साथीहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ ई शिक्षा युट्युब च्यानल्स। आज हामीले निम्न माध्यमिक अध्ययन अनुमति पत्रको नमुना प्रश्न वस्तुगत प्रश्न सेट 9 लिएर उपस्थित भइसकेका छौँ र हाम्रो यस च्यानलमा सम्पूर्णलाई स्वागत गर्दै आजको यस नमुना वस्तुगत प्रश्न सेट 9 सुरुवात गर्न गइरहेका छौँ। सुरुवात गर्नुभन्दा पहिले यदि तपाईहरुले हाम्रो भिडियो मात्र हेर्नुभएको छ भने भिडियो मात्र नहेरेर साइडमा कपी र पेन राखेर आफूले कतिवटा प्रश्नहरू मिले भनेर आफ्नो मूल्याङ्कन आफै गर्न हुनका लागि म विनम्र अनुरोध गर्दछु। र यसै गरी म यस सेट 9 को प्रश्न नम्बर 1 तर्फ गइरहेको छु। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, बालबालिकाको हकमा कतिवटा उपधारा रहेका छन्? अप्सन नम्बर क 5वटा, अप्सन नम्बर ख 8वटा, अप्सन नम्बर ग 10वटा र अप्सन नम्बर घ 15वटा। बालबालिकाको हकमा कतिवटा उपधारा रहेका छन्? अप्सन नम्बर क 5वटा, ख 8वटा, ग 10वटा र अप्सन नम्बर घ रहेको छ 15वटा भने प्रश्न नम्बर 1 को सही एन्सर रहेको छ अप्सन नम्बर ग 10वटा। बालबालिकाको हकमा 10वटा उपधारा रहेका छन्। यसै गरी प्रश्न नम्बर 2, माध्यमिक तह भन्नाले कति कक्षालाई बुझाउँछ? माध्यमिक तह भन्नाले कति कक्षालाई बुझाउँछ? अप्सन नम्बर क कक्षा 9 देखि 12, अप्सन नम्बर ख कक्षा 9 देखि 10, अप्सन नम्बर ग कक्षा 1 देखि 8 भने अप्सन नम्बर घ रहेको छ कक्षा 1 देखि 10 भनेको छ भने प्रश्न नम्बर 2 को सही एन्सर रहेको छ कक्षा 9 देखि 12 लाई माध्यमिक तह भनेर बुझाउँछ। यसै गरी प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगमा कति सदस्यीय महिला हुने अनिवार्य व्यवस्था रहेको छ? शिक्षक सेवा आयोगमा कति सदस्यीय महिला हुने अनिवार्य व्यवस्था रहेको छ? अप्सन नम्बर क 2 जना, ख 3 जना, ग 1 जना र घ 4 जना छ भने प्रश्न नम्बर 3 को सही एन्सर रहेको छ अप्सन नम्बर ग 1 जना। 1 जना शिक्षक सेवा आयोगको समितिमा 1 जना महिला सदस्य हुने अनिवार्य व्यवस्था रहेको छ। यसै गरी प्रश्न नम्बर 4, विश्व शिक्षा मञ्च वर्ल्ड एजुकेसन फोरमको दार्ती निकाय सह आयोजकहरू तलको मध्ये कुन हो भनेको छ। विश्व शिक्षा मञ्चको दार्ती निकाय अथवा सह आयोजकहरू तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर क युनेसेफको World Bank, UNFPA, UNDP, UN Women and UNHCR। यसै गरी अप्सन नम्बर ख युनिसेफको World Bank, JICA, UNDP, UN Women and UNHCR। Option number ग युनिसेफको जिका, UNFPA, UNDP, UN Women र UNHCR रहेको छ भने अप्सन नम्बर घ युनिसेफको वर्ल्ड ब्याङ्क, UNFPA र UNDP र UNHCR छ भने प्रश्न नम्बर 4 को सही एन्सर अप्सन नम्बर क रहेको छ। युनिसेफको चाहिँ दार्ती निकाय सह आयोजक चाहिँ World Bank, UNFPA, UNDP, UN Women and UNHCR रहेको छ। यसै गरी प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा नीति 2076 मा सबै बालबालिकालाई सक्षम बनाउन बालबालिकाको अवस्था र प्रकृति हेरी कस्तो कक्षाको व्यवस्था गरिने भएको छ? अप्सन नम्बर क सुधारात्मक कक्षा, अप्सन नम्बर ख विशेष कक्षा, अप्सन नम्बर ग विशेष र सुधारात्मक कक्षा भने अप्सन नम्बर घ रहेको छ विशेष र निदानात्मक कक्षा। प्रश्न नम्बर 5 को राष्ट्रिय शिक्षा नीति 2076 मा सबै बालबालिकाहरूलाई सक्षम बनाउन बालबालिकाको अवस्था र प्रकृति हेरी कस्तो कक्षाको व्यवस्था गरिने भएको छ भने प्रश्न नम्बर 5 को सही एन्सर रहेको छ अप्सन नम्बर ग विशेष र सुधारात्मक कक्षा। यसै गरी प्रश्न नम्बर 6, बालमैत्री विद्यालयको विशेषता तलको मध्ये कुन हो भनेको छ। बालमैत्री विद्यालयको विशेषता तलको मध्ये कुन हो? अप्सन नम्बर क शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध हुनु, अप्सन नम्बर ख अभिभावक र व्यवस्थापन समितिलाई विकास गर्ने कार्यमा शारीरिक गराउनु, अप्सन नम्बर ग सिकाइमा आनन्दको अनुभूति गर्नु छ भने अप्सन नम्बर ख माथिका सबै। यसै गरी प्रश्न नम्बर 6 को बालमैत्री विद्यालयका विशेषताहरूको सही एन्सर चाहिँ अप्सन नम्बर घ माथिका सबै रहेको छ। यसै गरी प्रश्न नम्बर 7, नेपालमा शिक्षा 2011 ले प्राथमिक विद्यालयमा केटाकेटीहरूको सहभागिताको सन्दर्भमा तलको मध्ये कुन कुरा उल्लेख गरेको छ भनेको छ। नेपालमा शिक्षा 2011 ले प्राथमिक विद्यालयमा केटाकेटीहरूको सहभागिताको सन्दर्भमा तलको मध्ये कुन कुराले उल्लेख गरेको छ? अप्सन नम्बर क लड्काहरूको जति सङ्ख्या छ त्यसको 60% लड्कीहरू हुनुपर्छ। अप्सन नम्बर ख लड्काहरूको जति सङ्ख्या छ त्यति नै लड्कीहरू हुनुपर्छ। अप्सन नम्बर ग लड्काहरूको जति सङ्ख्या छ त्यति नै लड्कीहरूको सङ्ख्या हुनुपर्छ र अप्सन नम्बर ग लड्काहरूको जति सङ्ख्या छ त्यसको 40% लड्कीहरूको हुनुपर्छ भने प्रश्न नम्बर 7 को सही एन्सर रहेको छ अप्सन नम्बर ख लड्काहरूको जति सङ्ख्या छ त्यति नै लड्कीहरू हुनुपर्दछ। यसै गरी प्रश्न नम्बर 8, खुल्ला माध्यमिक विद्यालयमा सम्पर्क कक्षा कति पटक हुन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। खुल्ला माध्यमिक विद्यालयमा सम्पर्क कक्षा कति पटक हुन्छ? अप्सन नम्बर क 2 पटक, ख 5 पटक, ग 7 पटक छ भने अप्सन नम्बर घ 11 पटक। यसै गरी प्रश्न नम्बर 8 को सही एन्सर रहेको छ अप्सन नम्बर ग 7 पटक हुन्छ। यसै गरी प्रश्न नम्बर 9, नवीनतम सिकाइ अवधारणा अन्तर्गत सिकारुको व्यक्तिगत भिन्नता र अनुभवमा आधारित भएर सिकिने सिकाइलाई तलका मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। नवीनतम सिकाइ अवधारणा अन्तर्गत सिकारुको व्यक्तित्व भिन्नता र अनुभवमा आधारित भएर सिकिने सिकाइ तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन नम्बर क अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन नम्बर ख व्यवहारवादी सिकाइ सिद्धान्त, अप्सन नम्बर ग प्रतिक्रिया सिकाइ सिद्धान्त र अप्सन नम्बर घ माथिका सबै छ भने प्रश्न नम्बर 9 को सही एन्सर चाहिँ अप्सन नम्बर क रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेको छ। यसैगरी प्रश्न नम्बर 10, ब्रुनरको सिकाइ सिद्धान्त कहिले प्रकाशन भयो? ब्रुनरको सिकाइ सिद्धान्त कहिले प्रकाशन भयो? अप्सन नम्बर क सन् 1950, अप्सन नम्बर ख सन् 1955, अप्सन नम्बर ग सन् 1960 र अप्सन नम्बर घ सन् 1965 छ भने प्रश्न नम्बर 10 को सही एन्सर रहेको छ अप्सन नम्बर ग सन् 1960। यसैगरी प्रश्न नम्बर 11, किशोर अवस्थाको मूल्य प्रणाली डटबाट प्रभावित हुन्छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। किशोर अवस्थाको मूल प्रणाली डटबाट बढी प्रभावित हुन्छ। अप्सन नम्बर क अभिभावक, अप्सन नम्बर ख साथी समूह, अप्सन नम्बर ग समाज र अप्सन नम्बर घ रहेको छ विद्यालय भने प्रश्न नम्बर 11 को सही एन्सर चाहिँ साथी समूहबाट किशोर अवस्थाको मूल प्रणाली चाहिँ प्रभावित हुन्छ। यसैगरी प्रश्न नम्बर 12, तत्काल स्मरणका लागि कुन अभ्यास उपयुक्त हुन्छ? तत्काल स्मरणका लागि कुन अभ्यास उपयुक्त हुन्छ? अप्सन नम्बर क अन्ध अभ्यास, अप्सन नम्बर ख विराम अभ्यास, अप्सन नम्बर ग पूर्ण अभ्यास र अप्सन नम्बर घ अविराम अभ्यास छ भने प्रश्न नम्बर 12 को सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ, अविराम अभ्यास चाहिँ तत्काल स्मरणका लागि उपयुक्त हुने अभ्यास रहेको छ। यसैगरी प्रश्न नम्बर 13, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार कति प्रकारका अपाङ्गता रहेका छन्? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार कति प्रकारका अपाङ्गता रहेका छन्? अप्सन नम्बर क 9 प्रकार, ख 8 प्रकार, ग 10 प्रकार र घ रहेको छ 11 प्रकार। र प्रश्न नम्बर 13 को सही एन्सर रहेको छ अप्सन नम्बर ग 10 प्रकार। यसैगरी प्रश्न नम्बर 14, विद्यालयको मुख्य दायित्व तलका मध्ये कुन हो? विद्यालयको मुख्य दायित्व तलका मध्ये कुन हो? अप्सन नम्बर क विद्यार्थीलाई व्यवहारिक पाठ सिकाउनु, ख सामाजिक आचरण सिकाउनु, अप्सन नम्बर ग विद्यालयले सामाजिक स्थलको रूपमा कार्य गर्नु। यसरी गरी अप्सन नम्बर घ रहेको छ समाज सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयार गर्नु भने प्रश्न नम्बर 14 को सही एन्सर रहेको छ विद्यालयको मुख्य दायित्व अप्सन नम्बर घ समाज सापेक्ष जीवन निर्वाह गर्न सक्ने नागरिक तयारी गर्ने। यसैगरी प्रश्न नम्बर 15, गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? गाउँ शिक्षा समितिको अध्यक्ष को हुन्छ? अप्सन नम्बर क गाउँपालिका अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति, अप्सन नम्बर ख गाउँपालिकामा रहेको उच्च विद्यालयको प्रधानाध्यापक, अप्सन नम्बर ग रहेको छ गाउँपालिका अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति इकाइ प्रमुख रहेको छ भने प्रश्न नम्बर 15 को सही एन्सर रहेको छ अप्सन नम्बर ग गाउँपालिका अध्यक्ष वा अध्यक्षको काम गर्न तोकेको व्यक्ति इकाइ प्रमुख रहेको छ। प्रश्न नम्बर 15 को सही एन्सर चाहिँ अप्सन नम्बर ग रहेको छ। यसैगरी प्रश्न नम्बर 16, रेडक्रसको स्थापना कहिले भयो? अप्सन नम्बर क सन् 1955, अप्सन नम्बर ख सन् 1966, अप्सन नम्बर ग सन् 1968 र अप्सन नम्बर घ रहेको छ सन् 1963 भने प्रश्न नम्बर 16 को सही एन्सर रहेको छ अप्सन नम्बर ख सन् 1966 मा रेडक्रसको स्थापना भएको थियो। यसैगरी प्रश्न नम्बर 17, शिक्षाको पेसागत विकासले तलको कुन पक्षलाई जोड दिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। शिक्षाको पेसागत विकासले तलको कुन पक्षलाई जोड दिन्छ? अप्सन नम्बर क skill plus knowledge plus attitude plus value plus ability to do, option number ख नलेज र स्किल, अप्सन नम्बर ग attitude plus skill plus knowledge plus value plus ability to do, option number ग knowledge plus skill plus attitude plus value plus ability to do छ भने प्रश्न नम्बर 17 को सही एन्सर चाहिँ अप्सन नम्बर घ रहेको छ, जुन शिक्षकको पेसागत विकासले कुन पक्षलाई जोड दिन्छ भन्दाखेरि knowledge plus skill plus attitude plus value plus ability to do रहेको छ। यसैगरी प्रश्न नम्बर 18, जान्ने मान्छेसँगको सम्पर्कमा रहेर सिपमा दक्षता हासिल गर्नु कुन धारणा हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। जान्ने मान्छेको सँगको सम्पर्कमा रहेर सिपमा दक्षता हासिल गर्नु कुन धारणा हो? अप्सन नम्बर क परम्परागत धारणा, अप्सन नम्बर ख वर्तमान धारणा, अप्सन नम्बर ग आधुनिक धारणा र अप्सन नम्बर घ रहेको छ सक्षमतामा आधारित धारणा भने प्रश्न नम्बर 18 को सही एन्सर चाहिँ परम्परागत धारणा रहेको छ, अप्सन नम्बर क। यसैगरी प्रश्न नम्बर 19, विद्यालय सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण तलका मध्ये कुन निकायले गर्दछ?
प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यालय सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण तलका मध्ये कुन निकायले गर्दछ? अप्सन नम्बर क पाठ्यक्रम विकास केन्द्र, अप्सन नम्बर ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, अप्सन नम्बर ग शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र र अप्सन नम्बर घ रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ भने प्रश्न नम्बर 19 को सही एन्सर रहेको छ अप्सन नम्बर ख शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यालय सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने गर्दछ। यसैगरी प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षाको विकासमा अभिभावकको भूमिका तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षाको विकासमा अभिभावकको भूमिका तलका मध्ये कुन हो? अप्सन नम्बर क शैक्षिक वातावरण सिर्जनामा सहयोग गर्नुपर्ने, अप्सन नम्बर ख शिक्षकसँग नजिकको सम्बन्ध कायम गर्नुपर्ने, ग शैक्षिक सामग्रीको व्यवस्थापन गर्नु भने अप्सन नम्बर ख रहेको छ माथिका सबै। यसैगरी प्रश्न नम्बर 20 को सही एन्सर चाहिँ अप्सन नम्बर घ माथिको सबै रहेको छ। गुणस्तरीय शिक्षाको विकासमा अभिभावकको भूमिका चाहिँ सबै रहेका छन्, जसमा शैक्षिक वातावरण सिर्जना सहयोग गर्नु, शिक्षकसँग नजिकको सम्बन्ध कायम गर्नुपर्ने र शैक्षिक सामग्रीको व्यवस्थापन गर्नुपर्ने गुणस्तरीय शिक्षाको लागि विकासमा चाहिँ अभिभावकले खेल्ने भूमिका रहेको छ। यसैगरी प्रश्न नम्बर 21, सहभागितात्मक प्रणालीको विकास सुशासनको कुन आयाम अन्तर्गत पर्दछ? सहभागितात्मक प्रणालीको विकास सुशासनको कुन आयाम अन्तर्गत पर्दछ? अप्सन नम्बर ख सामाजिक, अप्सन नम्बर ख राजनैतिक, अप्सन नम्बर ग व्यवस्थापकीय र अप्सन नम्बर घ रहेको छ नैतिक भने प्रश्न नम्बर 21 को सही एन्सर रहेको छ अप्सन नम्बर ख राजनैतिक। यसैगरी प्रश्न नम्बर 22, इकाइ प्रमुखबाट गुनासो सम्बोधन भएको शिक्षकले कोसँग गुनासो राख्दछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। इकाइ प्रमुखबाट गुनासो सम्बोधन भएको शिक्षकले कोसँग गुनासो राख्दछ? अप्सन नम्बर क प्रधानाध्यापक, अप्सन नम्बर ख निर्देशक, अप्सन नम्बर ग इकाइ प्रमुख र अप्सन नम्बर घ रहेको छ विद्यालय व्यवस्थापन समिति भने प्रश्न नम्बर 22 को सही एन्सर रहेको छ निर्देशक, अप्सन नम्बर ख। यसैगरी प्रश्न नम्बर 23, कुशल फाइलिङका गुण तलका मध्ये कुन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। कुशल फाइलिङका गुण तलका मध्ये कुन हो? अप्सन नम्बर क सरलता, अप्सन नम्बर ख सुरक्षा, अप्सन नम्बर ग मितव्ययी र अप्सन नम्बर घ माथिका सबै भने प्रश्न नम्बर 23 को रहेको छ अप्सन नम्बर घ माथिका सबै, जुन कुशल फाइलिङका गुणहरू सरलता, सुरक्षा र मितव्ययी रहेको छ, अप्सन नम्बर घ माथिको सबै। यसैगरी प्रश्न नम्बर 24, नेपालको दीर्घकालीन सोचको सुख अन्तर्गत तलको मध्ये कुन पर्दछ भनेको छ। नेपालको दीर्घकालीन सोचको सुख अन्तर्गत तलको मध्ये कुन पर्छ? अप्सन नम्बर क मर्यादित जीवन, अप्सन नम्बर ख सन्तुलित पर्यावरण, अप्सन नम्बर ग सुशासन र अप्सन नम्बर घ माथिको सबै छ। प्रश्नले नेपालको दीर्घकालीन सोचको सुख अन्तर्गत कुन पर्दछ भने प्रश्न नम्बर 24 को सही एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै, जसमा चाहिँ मर्यादित जीवन, सन्तुलित पर्यावरण र सुशासन रहेको छ। यसैगरी प्रश्न नम्बर 25, कक्षाकोठा व्यवस्थापनको मुख्य दायित्व तलको मध्ये कसको हो? अप्सन नम्बर क प्रधानाध्यापक, ख अभिभावक, ग शिक्षक र घ रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 25 मा कक्षाकोठा व्यवस्थापनको मुख्य दायित्व तलको मध्ये कसको हो सही एन्सर रहेको छ अप्सन नम्बर ग शिक्षक। शिक्षक चाहिँ कक्षाकोठा व्यवस्थापनको मुख्य दायित्व रहेको छ शिक्षकको। यसैगरी प्रश्न नम्बर 26, सो अध्ययन सामग्री अन्तर्गत पत्र पत्रिका तलका मध्ये कुन साधन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। सो अध्ययन सामग्री अन्तर्गत पत्र पत्रिका तलको मध्ये कुन साधन हो? अप्सन नम्बर क छापेका सामग्री, अप्सन नम्बर ख दृश्य सामग्री, अप्सन नम्बर ग श्रव्य सामग्री, अप्सन नम्बर ग श्रव्य दृश्य सामग्री भने प्रश्न नम्बर 26 को सही एन्सर रहेको छ छापेका सामग्री पत्र पत्रिका पर्दछ। यसैगरी प्रश्न नम्बर 27, परामर्शदाताले परामर्श लिने व्यक्तिसँग सहकार्यको माध्यमबाट समस्यालाई यथार्थ रूपमा बुझ्ने कार्यलाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। परामर्शदाताले परामर्श लिने व्यक्तिसँग सहकार्यको माध्यमबाट समस्यालाई यथार्थ रूपमा बुझ्ने कार्यलाई के भनिन्छ? अप्सन नम्बर क उपचारात्मक परामर्श, अप्सन नम्बर ख निदानात्मक परामर्श, अप्सन नम्बर ग निर्देशनात्मक परामर्श, अप्सन नम्बर घ अनिर्देशनात्मक परामर्श भने प्रश्न नम्बर 27 को सही एन्सर चाहिँ निदानात्मक परामर्श रहेको छ, अप्सन नम्बर ख। यसैगरी प्रश्न नम्बर 28, सामाजिक अध्ययन विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? सामाजिक अध्ययन विषयलाई कस्तो पाठ्यक्रम भनिन्छ? अप्सन नम्बर क मुख्य पाठ्यक्रम, अप्सन नम्बर ख बृहत पाठ्यक्रम, अप्सन नम्बर ग लुकेको पाठ्यक्रम र अप्सन नम्बर घ रहेको छ क्रियाकलाप केन्द्रित पाठ्यक्रम भन्ने प्रश्न नम्बर 28 को सही एन्सर चाहिँ बृहत पाठ्यक्रम भनेर सामाजिक अध्ययन विषयलाई लिइन्छ। यसैगरी प्रश्न नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति रहेको छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति रहेको छ? प्रारम्भिक बाल विकास शिक्षाको वार्षिक समय कति रहेको छ? अप्सन नम्बर क 576 घन्टा, अप्सन नम्बर ख 587 घन्टा, अप्सन नम्बर ग 591 घन्टा र अप्सन नम्बर घ रहेको छ 577 घन्टा।
यसै गरी प्रश्न नम्बर 29 को सही एन्सर रहेको छ अप्सन नम्बर क 576 घण्टा। यसै गरी प्रश्न नम्बर 30, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयनमा मार्गनिर्देशन 2076 अनुसार अभ्यास पुस्तकमा बढीमा कति पेज सङ्ख्या हुनुपर्छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शन 2076 अनुसार अभ्यास पुस्तकमा बढीमा कति पेज हुनुपर्छ? अप्सन नम्बर क 180 पेज, अप्सन नम्बर ख 160 पेज, अप्सन नम्बर ग 150 पेज र अप्सन नम्बर घ रहेको छ 200 पेज भने प्रश्न नम्बर 30 को सही एन्सर रहेको छ 200 पेज, अप्सन नम्बर घ, जुन चाहिँ राष्ट्रिय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शनको 2076 अनुसार पाठ्यपुस्तक बढीमा 200 पेजको हुनुपर्छ। यसै गरी प्रश्न नम्बर 31, पाठ्यक्रममा आधारित सिकाइमा विषयवस्तुको सम्बन्ध कुनले राख्दछ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। पाठ्यक्रममा आधारित सिकाइमा विषयवस्तुको सम्बन्ध कुनले राख्दछ भनेको छ। अप्सन नम्बर क उद्देश्य, अप्सन नम्बर ख विधि, अप्सन नम्बर ग विषयवस्तु र अप्सन नम्बर घ रहेको छ मूल्याङ्कन भने प्रश्न नम्बर 31 को सही एन्सर रहेको छ अप्सन नम्बर ख विधि। यसै गरी प्रश्न नम्बर 32, पाठ्यपुस्तक परिमार्जन भएपछि पाठ्यक्रम विकास केन्द्रले के गर्दछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। पाठ्यपुस्तक परिमार्जन भएपछि पाठ्यक्रम विकास केन्द्रले के गर्छ? अप्सन नम्बर क प्रबोधीकरण, अप्सन नम्बर ख मूल्याङ्कन, अप्सन नम्बर ग प्रचार र अप्सन नम्बर घ रहेको छ पुनरावलोकन। र प्रश्न नम्बर 32 को सही एन्सर रहेको छ प्रबोधीकरण। पाठ्यपुस्तक परिमार्जित भएपछि पाठ्यक्रम विकास केन्द्रले प्रबोधीकरण गर्ने गर्दछ। यसै गरी प्रश्न नम्बर 33, परियोजनामा आधारित सिकाइ सर्वप्रथम कुन देशबाट भएको थियो? परियोजनामा आधारित सिकाइ सर्वप्रथम कुन देशमा भएको थियो? अप्सन नम्बर क अमेरिका, अप्सन नम्बर ख जापान, अप्सन नम्बर ग कोरिया र अप्सन नम्बर घ रहेको छ फिनल्यान्ड भने प्रश्न नम्बर 33 को सही एन्सर रहेको छ अप्सन नम्बर क अमेरिका, जुन चाहिँ परियोजनामा आधारित सिकाइ सर्वप्रथम अमेरिकाबाट भएको थियो। यसै गरी प्रश्न नम्बर 34, सूक्ष्म शिक्षण कस्तो शिक्षण हो भनेको छ। प्रश्न नम्बर 34, सूक्ष्म शिक्षण कस्तो शिक्षण हो? अप्सन नम्बर क खण्डित शिक्षण, अप्सन नम्बर ख चाहिँ चक्रीय शिक्षण, अप्सन नम्बर ग रेखीय शिक्षण र अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 34 को सही एन्सर रहेको छ अप्सन नम्बर ख चक्रीय शिक्षण। सूक्ष्म शिक्षण चाहिँ चक्रीय शिक्षण हो। यसै गरी प्रश्न नम्बर 35, विद्यालयको दैनिक कार्यतालिका कसले बनाउँछ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। विद्यालयको दैनिक कार्यतालिका कसले बनाउँछ? अप्सन नम्बर क शिक्षकको सहयोगमा प्रधानाध्यापकले, अप्सन नम्बर ख शिक्षकले, अप्सन नम्बर ग विद्यालय निरीक्षकले भने अप्सन नम्बर घ रहेको छ विद्यालय व्यवस्थापन समितिले। प्रश्न नम्बर 35 को सही एन्सर रहेको छ शिक्षकको सहयोगमा प्रधानाध्यापकले। यसै गरी प्रश्न नम्बर 36, शिक्षामा समस्याको समाधान विधिको प्रयोग गर्ने विद्वान तलका मध्ये को हुन् भनेको छ। शिक्षामा समस्याको समाधानको विधिको प्रयोग गर्ने विद्वान तलका मध्ये को हुन्? अप्सन नम्बर क जोन डिबे, अप्सन नम्बर ख फ्रोबेल, अप्सन नम्बर ग जर्ज प्याने र अप्सन नम्बर घ रहेको छ रुसो भने प्रश्न नम्बर 36 को सही एन्सर रहेको छ अप्सन नम्बर ख फ्रोबेल, जुन चाहिँ शिक्षामा समस्याको समाधान विधिको प्रयोग गर्ने विद्वान फ्रोबेल रहेका छन्। यसै गरी प्रश्न नम्बर 37, पोस्ट एक्टिभ इभ्यालुएसन भनेर तलका मध्ये कुन मूल्याङ्कनलाई चिनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। पोस्ट एक्टिभ इभ्यालुएसन भनेर तलका मध्ये कुन मूल्याङ्कनलाई चिनिन्छ? अप्सन नम्बर क निर्माणात्मक, अप्सन नम्बर ख निर्णयात्मक, अप्सन नम्बर ग रहेको छ स्थान निर्धारण भने अप्सन नम्बर घ निदानात्मक। र प्रश्न नम्बर 37 को सही एन्सर रहेको छ अप्सन नम्बर ख निर्णयात्मक विधिलाई चाहिँ पोस्ट एक्टिभ इभ्यालुएसन भनेर निर्णयात्मक मूल्याङ्कनलाई चिनिन्छ। यसै गरी प्रश्न नम्बर 38, स्तरीकृत परीक्षा निर्माणको चरण कुन हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। स्तरीकृत परीक्षा निर्माणको चरण कुन हो? अप्सन नम्बर क प्रश्नको तयारी, अप्सन नम्बर ख योजना, मानवको निर्धारण र अप्सन नम्बर घ रहेको छ परीक्षा सञ्चालन र विश्वसनीयताको निर्धारण छ भने प्रश्न नम्बर 38 को सही एन्सर रहेको छ अप्सन नम्बर ख योजना। स्तरीकृत परीक्षाको निर्माणको चरण चाहिँ योजना रहेको छ। यसै गरी प्रश्न नम्बर 39, अन्दाजका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क ऋणात्मक हुन्छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला। अन्दाजको भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क ऋणात्मक हुन्छ? अप्सन नम्बर क 5%, अप्सन नम्बर ख 10%, अप्सन नम्बर ग 20% भन्ने अप्सन नम्बर घ रहेको छ 25%। यसै गरी प्रश्न नम्बर 39 को सही एन्सर रहेको छ अप्सन नम्बर ग 20%। यो चाहिँ अन्दाजको भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भए कति प्रतिशत विकल्प अङ्क ऋणात्मक हुन्छ भनेको यो चाहिँ नेगेटिभ मार्किङ सम्बन्धी छ, 20% एन्सर रहेको छ। यसै गरी प्रश्न नम्बर 40, मापनमा एकरूपता आउने परीक्षणलाई विश्वसनीयता भनिन्छ, यो भनाइ कसको हो? मापनमा एकरूपता आउने परीक्षणलाई विश्वसनीयता भनिन्छ, यो कसको भनाइ हो? अप्सन नम्बर क स्किनर, अप्सन नम्बर ख फ्रोबेल, अप्सन नम्बर ग रुसो र अप्सन नम्बर घ रहेको छ क्रोनबेन्च भने प्रश्न नम्बर 40 को सही एन्सर रहेको छ अप्सन नम्बर क स्किनर। स्किनरले मापनमा एकरूपता आउने परीक्षणलाई विश्वसनीयता भनिन्छ, यसको सही एन्सर चाहिँ अप्सन नम्बर क रहेको छ स्किनर। यसै गरी प्रश्न नम्बर 41, हाल कति कक्षामा अक्षराङ्क पद्धति लागू भएको छ भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला, हाल कति कक्षामा अक्षराङ्कन पद्धति लागू भएको छ? अप्सन नम्बर क 9 12, अप्सन नम्बर ख 1 12, अप्सन नम्बर ग 8 10 र अप्सन नम्बर घ रहेको छ 1 8 भने प्रश्न नम्बर 41 को सही एन्सर रहेको छ अप्सन नम्बर ख 1 देखि 12 सम्म अक्षराङ्क पद्धति लागू भएको छ। यसै गरी प्रश्न नम्बर 42, समस्या निर्माण गर्ने तरिका तलको मध्ये कुन हो? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला, समस्या निर्माण गर्ने तरिका तलको मध्ये कुन हो? अप्सन नम्बर क मार्गदर्शनको सहायता, अप्सन नम्बर ख प्रारम्भिक अध्ययन व्यापक, अप्सन नम्बर ग रहेको छ समस्याको विषयवस्तुसँग परिचित र अप्सन नम्बर घ रहेको छ माथिका सबै भने प्रश्न नम्बर 42 को सही एन्सर रहेको छ अप्सन नम्बर घ माथिका सबै, जुन चाहिँ समस्या निर्माण गर्ने तरिका मध्ये मार्गनिर्देशनको सहायता पनि रहेको छ, प्रारम्भिक अध्ययनको व्यापक पनि रहेको छ भने समस्याको विषयवस्तुसँग परिचित पनि रहेको छ। यसै गरी प्रश्न नम्बर 43, कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई के भनिन्छ? प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला, कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई के भनिन्छ? अप्सन नम्बर क प्रयोगसिद्ध, अप्सन नम्बर ख साधनको समस्या, अप्सन नम्बर ग विश्लेषणात्मक समस्या र अप्सन नम्बर घ कुनै पनि होइन भने प्रश्न नम्बर 43 को सही एन्सर रहेको छ प्रयोगसिद्ध, जसलाई चाहिँ कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई प्रयोगसिद्ध समस्या भनिन्छ। यसै गरी प्रश्न नम्बर 44, नेपालमा पहिलोपटक ल्याइएको कम्प्युटर कुन हो भनेको छ। नेपालमा पहिलोपटक ल्याइएको कम्प्युटर कुन हो भन्दाखेरि प्रश्न नम्बर 44 को अप्सन रहेको छ IBM 1400, option number ख रहेको छ ICL 2950/10 भने अप्सन नम्बर ग रहेको छ IBM 1401 र अप्सन नम्बर घ रहेको छ IBM 1403 भने प्रश्न नम्बर 44 को सही एन्सर रहेको छ IBM 1401 चाहिँ नेपालमा पहिलोपटक ल्याएको कम्प्युटरको नाम थियो। यसै गरी प्रश्न नम्बर 45, तलको मध्ये मध्यम वर्गको कम्प्युटर कुन हो भनेको छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला, तलको मध्ये मध्यम वर्गको कम्प्युटर कुन हो? अप्सन नम्बर क सुपर कम्प्युटर, अप्सन नम्बर ख मिनी कम्प्युटर, अप्सन नम्बर ग मेन फ्रेम कम्प्युटर भने अप्सन नम्बर घ रहेको छ माइक्रो कम्प्युटर। प्रश्न नम्बर 45 को सही एन्सर रहेको छ अप्सन नम्बर ख मिनी कम्प्युटर। मध्ये मध्यम वर्गको कम्प्युटर चाहिँ मिनी कम्प्युटर रहेको छ। यसै गरी प्रश्न नम्बर 46, शैक्षिक तथ्याङ्क 2077 अनुसार एकीकृत विद्यालयको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न छ। प्रश्न फेरि ध्यान दिएर सुन्नुहोला, शैक्षिक तथ्याङ्क 2077 अनुसार एकीकृत विद्यालयको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर क 30, अप्सन नम्बर ख 23, अप्सन नम्बर ग 10 र अप्सन नम्बर घ रहेको छ 25 भने प्रश्न नम्बर 46 को सही एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ, जुन शैक्षिक तथ्याङ्क 2077 अनुसार एकीकृत विद्यालयको सङ्ख्या चाहिँ 23 रहेको छ। र प्रश्न नम्बर 47, जेनिथ शब्दको समानार्थी शब्द कुन हो भनेको छ। अप्सन नम्बर क मिडल, अप्सन नम्बर ख पिनाकल, अप्सन नम्बर ग अन्डर र अप्सन नम्बर घ रहेको छ एक्रोस। प्रश्न नम्बर 47 मा जेनिथ शब्दको समानार्थी शब्द के हुन्छ भन्दाखेरि मिडल, पिनाकल र अन्डर अनि एक्रोस छ भने प्रश्न नम्बर 47 को सही एन्सर रहेको छ अप्सन नम्बर ग, जुन अन्डर चाहिँ यो जेनिथ शब्दको समानार्थी शब्द रहेको छ। यसै गरी प्रश्न नम्बर 48, बौद्धको त्रिपिटक हुन्छ भने जैनको वाट भनेको छ। बौद्धको त्रिपिटक हुन्छ भने जैनको वाट छ भने अप्सन नम्बर कमा वचनामृत, अप्सन नम्बर ख बाइबल, अप्सन नम्बर ग जातक कथा र अप्सन नम्बर घ रहेको छ वेद भने प्रश्न नम्बर 48 को सही एन्सर रहेको छ अप्सन नम्बर क जैनको चाहिँ वचनामृत हुन्छ। बौद्धको धर्मग्रन्थ त्रिपिटक हो भने जैनको चाहिँ वचनामृत हो। यसै गरी प्रश्न नम्बर 49 मा छ 3.14 इन्टु 10 को पावर 6 कति हुन्छ भनेको छ। यसमा शैलीले गर्न सक्नुहुन्छ है। यो 314 भयो अनि दुईटा यता गइसक्यो भने एउटा दुईटा तिनवटा चारवटा, 10 को पावरमा छवटा छ, छवटामा दुईटा यता 3.14 मा गइसक्यो भने पछाडि चारवटा हुन्छ। यसरी यो जहाँ छ त्यही हुन्छ। यसको एन्सर चाहिँ 314 अनि चारवटा 0 अप्सन नम्बर ग रहन्छ। यसै गरी प्रश्न नम्बर 50, यदि फोटोग्राफ शब्दमा भएको पिएचको सट्टामा एफको प्रयोग गर्ने हो भने अक्षरको सङ्ख्यामा कति प्रतिशतले कमी आउँछ भनेको छ। यहाँ हेर्न सकिन्छ यो फोटोग्राफमा जहाँ पिएच छ, यो जहाँ पिएच छ त्यहाँ चाहिँ एफको प्रयोग गर्ने भने अक्षरको सङ्ख्यामा कतिले कमी आउँछ भन्दाखेरि अब हेर्नुहोस्, टोटल सङ्ख्या कति छन् अक्षरमा, यहाँ 10 छन्। 10मा पिएच कति ठाउँमा छ, 2 ठाउँमा भनेपछि अब रिमेनिङ सङ्ख्या कति भयो, 8वटा भयो हो। 8वटा भयो भने अब चाहिँ के हुन्छ, यसको फर्मुला अक्षरको कमी प्रतिशत निकाल्नका लागि बराबर के हुन्छ, total minus remaining upon total अनि इन्टु 100% गर्न पर्यो। यो फर्मुला ख्याल गर्नुलाई यो गर्न पर्यो। अनि यसै गरेर गर्दाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ टोटल भनेको कति छ, टोटल भनेको कति छ, 10 भयो, रिमेनिङ कति भयो, 8 भयो, अपन 10 भयो अनि इन्टु 100 भयो होइन। त्यसपछि 10 माइनस 8 गर्दाखेरि यो कति हुन्छ, 2 हुन्छ, अपन 10 हुन्छ र यो कति हुन्छ, 100 हुन्छ। भनेपछि यो 10, यो तलको 10 भयो, 10 एकान 10, 10 दशमलव 100 हुन्छ। अनि माथि कति हुन्छ, 2 इन्टु 10 गर्दाखेरि कति आउनु रहेछ, 20% आउनु रहेछ। अब यसमा 20% कहाँ छ भनेर हेर्दाखेरि यसको एन्सर चाहिँ अप्सन नम्बर ख रहेको छ, 20%। प्रश्न फोटोग्राफको शब्दमा भएको पिएचको सट्टामा एफको प्रयोग गर्ने हो भने अक्षरको सङ्ख्यामा कति प्रतिशतले कमी आउँछ भन्दाखेरि 20%ले कमी आउँछ। हवस् त साथीहरू, आजको हाम्रो यस सेट सकिसकेको छ। यदि तपाईँले शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको अध्ययन अनुमति पत्रको तयारी गरेर बस्नुभएको छ भने हजुरका लागि यो सेट अत्यन्त उपयोगी रहनेछ। यदि तपाईँको साथी र कसैले फ्यामिलीमा कसैले पनि निम्न माध्यमिक तहको आउँदै गरेको परीक्षाको तयारी गरेर बस्नुभएको छ भने उहाँलाई यो भिडियो सेयर गर्नुहोला, किनभने हामीले सम्पूर्ण प्रश्नहरू शिक्षक सेवा आयोगको पाठ्यक्रम अनुसार यहाँ लिएर आएका छौँ र पक्कै पनि यिनी प्रश्न तयारी गर्दाखेरि तपाईँलाई इक्जाममा धेरैभन्दा धेरै सहयोग मिल्नेछ भन्ने हामी आशा गर्दछौँ। र अन्त्यसम्म भिडियो हेरेर बसेकोमा धन्यवाद दिन चाहन्छु। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र तपाईँलाई भिडियो मन परेको हो भने साथीहरूमा सेयर गर्न चाहिँ नभुल्नुहोला। र यो जम्मा जम्मी प्रश्नहरू 50वटा प्रश्नहरू सकिसक्दा तपाईहरूको कतिवटा प्रश्नहरू चाहिँ मिल्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है। तपाईँले कमेन्ट गर्नुभयो भने तपाईहरूको तयारी कति पुग्यो रहेछ भन्ने हामीलाई पनि थाहा हुन्छ र तपाईँलाई आफै पनि मेरो तयारी पुग्यो पुगेन भनेर आफैले आफैलाई मूल्याङ्कन गर्न मिल्दछ भन्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा, यस भिडियोलाई लाइक गरिदिनु भएकोमा र हाम्रो कमी कमजोरी र तपाईँले चाहेको कुराहरू कमेन्ट गरिदिनु भएकोमा धन्यवाद गर्दै आजको भिडियो यहीँ बिदा गर्छु। हवस् त, धन्यवाद।